उयो आँटा
कति मिनट लाग्छ होला यो तिमीले छोपेर अब मजाले गर्नु
सानो हेर्नु
15-20 मिनट, 20 मिनट लाग्यो भने पाक्छ।
सानो गर्नुपर्छ होला है ग्यास, अहिले फेरि डढ्छ
डढ्छ।
साह्रो पो बनायो।
10 मिनट पनि लाग्दैन, ढिलो अलिक कुम्साउनु चाहिँ पर्छ।
अहिले कुमसुम पर्छ।
पास्ता अनि
हेलो नमस्ते, टासी धेले and welcome back to Rinchen vlog. र हजुरहरूलाई स्वागत छ। र आज चाहिँ स्वागत कहाँबाट गरिरहेको छ भने हाम्रो किचन भान्साघरबाट है। यो चाहिँ हाम्रो भान्साघर हो। यहाँ चाहिँ अहिले पाकिरहेको छ। अब भोलि चाहिँ भोलि पूजाको लागि यहाँनिर पात भनौँ न है, हाम्रो तोर्मा बनाउने आँटा पकाइरहेको छ। त्यो आँटा चाहिँ अब कति कति मिनट पकाउनुपर्छ भने पानी उम्लिएको हुनुपर्छ है। अनि पानी उम्लिएर चाहिँ अब बादमा आँटा हालेर चाहिँ फेरि त्यसलाई छोपेर राख्नुपर्छ 10-15 मिनट। त्यहाँबाट बादमा फेरि चलाउनु पऱ्यो। चलाएपछि फेरि कुम्साएर राख्नुपर्छ। अहिले कुम्साएर बसिरहेको छ है। यो लगभग 10 मिनट जस्तो कुम्साएपछि चाहिँ त्यो मजाले पाक्छ नि त है तातोले। त्यहाँबाट पाकेपछि चाहिँ तोर्माहरू फुल्दैन भन्छ है। अन्त त्यस्तै हो। अन्त त्यही गर्दा अहिले चाहिँ म यहाँ किचनबाट गरिरहेको छु र हाम्रो भाइहरूले चाहिँ यहाँ तोर्मा बनाउनु आँटेको छ। र भोलि चाहिँ हो स्पेसल डे। अनि भोलि चाहिँ अब दसैँको अन्तिम दिन भनौँ न है, अब भोलि पूर्णिमा अन्त फुल मुन डे। अनि त्यसको लागि चाहिँ हामीले भोलि चाहिँ अमिताभ बुद्धको है लङ लाइफको पूजाहरू गरिरहेको छ। यो चाहिँ अब लङ लाइफको पूजा चाहिँ किन गरेको भने चाहिँ अब सम्पूर्ण अब संसारमा शान्ति छओस् र संसारको प्राणीको कल्याण होस् है। अनि जति पनि अहिले दिगत आत्माहरू अब जस्तै अब अहिले भोल पहिरोले के के भएर कति मान्छेहरूको ज्यान गुमाउनु पऱ्यो, उनीहरूको लागि है, उनीहरूको आत्माले चाहिँ शान्ति पाओस् र उनीहरूको देवाचिनी सिंहमा बास होस् भन्ने, अनि जति पनि संसारमा भएको प्राणीहरूको कल्याण होस् भन्ने है, सुख शान्ति होस्, समृद्धि होस्, अनि गुरुहरूको दीर्घायु होस्, अनि सबै प्राणीको अब राम्रो होस् भनेर चाहिँ भोलि चाहिँ लङ लाइफको पूजा गरिरहेको छ हाम्रो छिमी शक्ति भन्छ आयुको पूजा। र अनि अहिले चाहिँ तोर्माहरू बनाउने चाहिँ यहाँ भाइहरूको टर्न रहेछ। यतातिर काम गरिरहेको छ। आज चारजना मात्रै रहेछ क्या हो? चारजना मात्रै हजुर?
चारजना मात्रै नि, खोइ कोही त आउँदैन। टिमको मान्छेहरूले त औँली जोड्दा जोड्दा हुन्छ यहाँ।
हामी हो नि त, हामी हो त हिरो।
सबै ठुल्ठुलो भइसक्यो। अब हामी हाम्रै सेयर जेन्जी ग्याङ हो नि त, हामीहरू जेन्जी हो नि त, हामीहरू जेन्जीहरू जहाँ पनि पुग्छ नि त।
गुम्बाको चेन्जीहरू चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ यो चाहिँ हो कारगिल। अनि यो चाहिँ मम र डाल्डा पकाएर बिलाएर राखेको हुन्छ है, पकाएर। अनि यो चाहिँ यसको चाहिँ फुलहरू बनिन्छ सबै। अब विशेष अब तपाईँहरूले देखेको लाहरू जे पनि बनाउँछ यसको बनाउँछ है। अनि यो चाहिँ अब घेन्सा भन्छ हामीले कारगिल। अनि यहाँ चाहिँ मार्दैछ यहाँ बाहिर।
अस्ति त खेताला आएको नि होइन।
ए खेताला म त्यही त अस्ति पनि बनाएर फेरि आज पनि बनाएर छ भन्नु। यता पनि छ ह्यान्डसम केटा
म चाहिँ बाहिर आजको हजुर।
बैदार है, ऊपर आँटाको बैदार। अब आँटा फेरि डढ्यो भने फेरि बनाउँछ नि। ल अब भने यता लगिसकेको छ, अब चाहिँ पाकिसकेको छ। आँटा चाहिँ डढेको जस्तो छ, गनाउँदैछ मुनि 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 मुनि।
अब हाम्रो प्रोसेस स्टार्ट हुन्छ।
अब चाहिँ पाकिसकेको छ। अब चाहिँ माडाइ हुँदैछ। यहाँनिर सफा हो, यहाँ सबै सफा धोएर अब चाहिँ यहाँ अन्त लोपेनलाई पनि चेक गर्नु आइपुगेछ हो।
चिकन लेग पिस
लोपेनलाई चेक गर्दैछ। अब पाक्यो पाकेन तिम्रो क्यान्सल, पाकेन भने क्यान्सल हो तिम्रो।
के गर्नु छैन टिममा छैन हौ।
अब यहाँदेखि यहाँ लगाउनुपर्छ, अन्त यहाँ मार्छ। यहाँ चाहिँ मार्दाखेरि केही हुँदैन नि त ढुङ्गामा। त्यो गिलो भएको जस्तै छ तिम्रो।
अर्को लोक को एउटा लोकल
यहाँ चाहिँ ह्यान्डसम केटा फेमस रहेछ। अस्ति पनि काट्दै गरेको उसले काट्दै गरेको देखेको थियो, आज पनि काट्दै गरेको छ।
कटिङ मजाले लगाउनुपर्छ अनि हजुरहरूलाई यसो सब्जीको
ल अब चाहिँ तोर्मा बनाउँदा बनाउँदै 3 बजेको ठ्याक्क ठाउँ चियाको टाइम पनि भन्छ, टी ब्रेक है। सबैजना रङजुङबाट टी ब्रेक आइपुग्यो। लु पानी चिया खाने, चिया खाने, चिया खाने जति भइसकेको छ। आमा अब त बनाउने भन्दा रमिता हेर्ने बेसी भएछ अब। ल यसरी नै अब चाहिँ चिया चाहिँ तपाईँहरूलाई पनि। अहिले त हाम्रो गाईको दुध अलिकति कमजोरी छ, गाईहरू अहिले सबैजना अब गाईको दुध थाकिसकेको छ भनौँ न है। अनि अहिले चाहिँ प्याकेटको दुध पनि मिक्स हुन्छ, गाईको दुध पनि मिक्स हुन्छ। नभए चाहिँ अहिलेसम्म अर्ग्यानिक दुधै हामी खुवाउँथ्यौँ। अहिले चाहिँ पूजाहरू हुँदा पनि अहिले चाहिँ अर्ग्यानिक दुध अलिक साह्रो पर्छ अब चाहिँ। यहाँ तोर्मा बनाउँदैछ हो फटाफट।
त्यो गएको रहेछ, मेरो पनि कप ल्याइदियो ल, मेरो पनि ल्याइदिइहाल।
तातो
जति डढे त्यति उयो पल्ट्यो त यो त। होइन हौ, कुरो कुरो छ यो त।
डाल्डा लगाउनु पर्छ, डाल्डा।
घिउमा बनाउनु पर्छ नि,
ल अब चाहिँ यति नै होला अहिले चाहिँ। अब चाहिँ हामी पूजामा जानुपर्छ, भाइहरूले बनाउँदै गर्छ, भरे आएर कन्टिन्यू गर्ने हो। बेल लाग्यो, बेल लाग्यो, घन्टी लाग्यो, 3:30को बेल लाग्यो। बेल बजाउने मान्छे ह्यान्डसम छ, रजनीकान्त छ। 5 पो बज्न आँटेछ त आज त। ल अब चाहिँ बेलुकाको 5:30मा चाहिँ यतिको बनाइसक्यो। अरू बनाउने दाइ चाहिँ यहाँ छ, मोटे दाइ अलवेज। उहाँ चाहिँ तोर्मा र कार्गिनको लोपेन गेल्ला हो बनिँदैछ। यहाँ फेरि कर्सेर मर्ज्याङको फेरि उयो हुँदैछ पेन्टिङ।
भोकिरहेको छ एकजनाले लासो भन्दै।
धमाधम काम हुँदैछ। अब चाहिँ लास्ट लास्ट अब चाहिँ तोर्मा सबै बनाएको छेनहरू गरिसक्यो। अब चाहिँ कार्किन गर्नु मात्रै बाँकी छ। रातिको 9 बज्ने रहेछ आज पनि।
हामीहरू चाहिँ आरामले गर्छ नि त, हतारको काम शैतानको हो त होइन, आराम गर्ने दामी हो त।
राइट राइट। यस्तो दुःख छ हेर्नुहोस्, तोर्मा बनाउनु रङ्गी चङ्गी देख्छ है मजाको। अब भगवान्लाई पो चढाउनु, तर कलर गर्नु लागि के के गर्नु लागि बनाउनु लागि यस्तो छ। अब माथि छेसम्म चढाइसकेपछि मात्रै दामी देख्छ होइन, तर बनाउनु कति गाह्रो छ, कति साह्रो छ अब है।
साह्रो छ नि हौ।
जाडो महिनामा
यसको पनि उयो पो हुन्छ तर यसको पनि साह्रो काम छ लामाहरूलाई चाहिँ एकदम।
भ्यालु छ है, हस्पिटलमा चलाउने पनि है।
त्यही त, उता यो डस्टबिनतिर फ्याँक्छ, तर हाम्रो चाहिँ यहाँ एकदम रुममा राख्छ।
तर यो डस्टबिनमा फाटेको होइन, यो नयाँ नि,
होइन, डस्टबिन फ्याँकेको किनेको नि यो त, कहाँ हो किनेको हो त।
नयाँ हो नि त, नयाँ किनेको।
बनाएको नि नयाँ पो त।
यसरी रातभरि अब चिसो पानीमा, अब झन् विन्टर टाइममा आउँदैछ हो, साह्रो पर्छ पानीमा।
बजाउँदै
हातले पनि नै नै भन्छ म बस्दिनँ भन्दै।
यसरी हातले पुछे पुछे गर्छ।
आज म बस्दिनँ।
तर डुवर्सतिर त गरमै छ नि, तर डुवर्सतिर त गरमै छ।
डुवर्स हाम्रो चाहिँ यहाँनिर चाहिँ अब चाहिँ कति महिनाको लागि चाहिँ फ्यान बन्द भइसक्यो। अब नि अब चाहिँ फ्यान त होइन, अब हिटर चल्ने बेला त भइसक्यो। यहाँ माथि चाहिँ प्र्याक्टिस गरिरहेको छ फेरि मास्क डान्स हो। अब कति देखाएको भन्छ होला हो। अब त्यही हो, अब लामाको यस्तै छ अब कन्टेन्टहरू है। हाम्रो चाहिँ अब यो पूजाको लागि फेरि पनि प्र्याक्टिस गरिरहेको छ है बेलुकाको समयमा। ल यो प्र्याक्टिस गरिरहेको छ। म चाहिँ अब रुममा जानुपर्ने छ। अघि पूजा सकेर आएर रुममा पुगेको छैन हो। फुटबल हुँदैछ आर्मीहरूको, फेरि त्यहाँ फुटबलमा हेर्दै हेर्दै अन्त फेरि यहाँ तोर्मा बनाएको भिडियो गर्दा गर्दा टाइम त अँध्यारो भइसकेको छ। अब छोपाहरू पनि उठाउनु पाएको छैन हो, अब उठाउनुपर्छ होला। आज अलिक ढिलो भयो। ल सो अनि यस्तै छ। अब अलिकति लास्टको म भिडियो गर्नेछु। ल सो गाइस, ल अब चाहिँ बेलुकाको डिनर टाइम पनि भइसकेको छ। यो के हो भाइ? इस्कुस है, इस्कुस र राइस रहेछ, राइस रहेछ।
आलु।
कहाँ आलु छैन है?
इस्कुस छैन, आलु।
फर्स्टमै लाक्पा दाले थालिदिइ हाल्ने हो। डिनर टाइम, डिनर टाइम। लो छाम नाचेर पुरा गलेर आएको छ। थापेले तल थापेले फेरि तल जानु पऱ्यो नि। हो है, कस्तो ह्यान्डसम थियो क्या। Thank you. ल मेरो त भात थप्नु पऱ्यो अब। ए
सब पुरा गरिदिने तपाईँले अनि।
मैले त मलाई भनिराख्ने।
ल रातिको 8:15 चाहिँ यति भइसकेको छ है साथीहरू।
8:15 होइन।
8:15 चाहिँ यति भइसक्यो हो। अब
2 घन्टामा चाहिँ यसले एउटा स्यालसे पनि लगाइसकेको छैन।
अझै लाग्ने रहेछ एक घन्टा, एक घन्टा अलिक लाग्दैन, अब आधी घन्टामा सक्छ होला। ठक्क 9 बजी घन्टी लाग्दैछ, सकै सक्ने छ। ल साथीहरू, रातिको 8:30 हुनु सकिसकेको छ हो, हुन आँटेको छ। र अब चाहिँ मोटामोटी सकिसक्यो है, अब अलिअलि मात्रै छ तोर्मा। अन्त अघि हामीले उयो देखाएको थियो नि, यसले यसरी काम गर्छ है। त्यो इन्जेक्सनको उयोमा चाहिँ यहाँनिर कार्गेन लगाएर चाहिँ यहाँनिर यसरी रिङहरू बनाउँछ, त्यही हो। अन्त त्यसो भन्दा भन्दा र आजको भिडियो यति नै होला। अब भोलि भेटौँ है। ल सो अनि भोलि यस्तै मिठो मिठो राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। भोलि चाहिँ स्पेसली पूजाको भ्लग हुन्छ होला है। र त्यसो भन्दै see you, take care, bye bye, good night, see you tomorrow, happy full moon day for advance in advance भन्नु भएन।